तातो भयो यार। जाम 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 मासु भात खाम। हेलो नमस्ते, गुड मर्निङ गाइस। आज चाहिँ टाइमले उठ्न पाएँ है, thank you so much. So उठ्ने बित्तिकै फ्रेस त भएन, हल्का नुहाएँ, जिउदेखि तलदेखि एउटा नुहाएँ, हल्का शीतल भएँ। अब सोचिरहेको छु तातो पानी खानलाई, एक गिलास तातो पानी तताउँछु, खान्छु, अनि त्यसपछि एक्सर्साइज स्टार्ट गर्छु। सो फाइनली एक्सर्साइज गरेर सकिसकेछ। हेर्न सक्नुहुन्छ कति पसिना छ आज। यो नसोच्नु होला कि बडी बिल्डरको लागि, जस्ट हल्का फिजिकल र परदेशमा बसेर आफ्नो शरीरलाई मेन्टेन राख्नको लागि मात्रै हो। काँधे पे सूरज टिका के चला तू हातों में भर ले छ। सो फटाफट स्टार्ट हुनु पऱ्यो ड्युटी जानको लागि। सो गाइस, म चाहिँ रेडी भएर बाहिर उभिरहेको छु। दुईवटा केटाहरू अझै आउन बाँकी छ, आज एकजनाको छुट्टी छ। अनि सो गाडीको इन्तजार गरिरहेको छु। हेर्न सक्नुहुन्छ आज पनि हिजो जस्तै नै सुनसान छ, डरलाग्दो माहौल छ। सो बस गाडीको इन्तजार छ, गाडी आउँदैछ, त्यसपछि जाने। गाइस भर्खरै आइपुगेछु ड्युटीतिर। अब त 9 घन्टापछि नै भेटघाट हुने होला। शुक्राना, thank you so much.
Thank you حبيبي، عفوا. بس شوف كم time الحين؟ كم time؟
ज्यादा। आज लास्टै ढिलो भयो क्या, जुन बाटो हामी आउँछौँ नि त्यो बाटो बन्द थियो क्या एकदम। So guys okay, bye bye. Chhotu guys, ये हमारा छोटू। और ये मैं फाइनली छुट्टी भइसकेको छ। सो गाडी पनि यहाँ हेर्न सक्नुहुन्छ। आज त गाडी त नजिकै छ यार। यो गाडीमा ओपन भयो अनि सामानहरू लोड भयो। छोटु यो पक्र भाइ। सो तल रोबिन भाइ। के भयो हाल? रुममा आउने बित्तिकै गाइस मैले त स्टार्ट गरिसकेको थिएँ भिडियो एडिट गर्नलाई। भिडियो एडिट गरेर पनि अपलोड गरिसकेको छु, गएर प्लिज हेरिदिनु होला। अनि अपलोड गर्ने बित्तिकै कपडा सपडा लगाएर अब बाहिरतिर जानलाई। के बनाउने भनौँ न आज खानामा। आज खानामा मैले मासु बनाउँछु क्या। सो चस्मा पनि लगाइसकेको छु, हेर्न सक्नुहुन्छ, दामी देखेछ होला नि हजुरको भाइ। अनि यहाँ चाहिँ मैले राइसलाई भिगाएर राख्दैछु, अनि राइस भिगायो भने बढ्छ क्या राइस। सो अहिले चाहिँ म बाहिरतिर जान लागेको छु। हेरौँ सब्जीहरू पनि लिन छ, सस्तोमा पायो भने लिने हो, पाएन भने मासु मात्रै लिएर आउने हो कि।
नेपाली में बोल रहे हैं अभी?
नेपाली में, हिंदी में, मैं तो नेपाली बोलते बोलते भी हिंदी में चला जाता हूँ, आपको पता नहीं चलता है। सो मेरा साथ देने के लिए मेरा दोस्त जा रहा है खाना खाने के लिए। हमारा रूम देख सकते हैं, देखा? मैं नेपाली बोलते बोलते हिंदी में पहुंच जाता, मेरे को खुद पता नहीं चलता है।
खुद पता नहीं चलता।
सो यो मेरो रुमको झ्याल, किचनको, अनि यो रुमको देखो ना गली कैसा है। इस गली से, ऐसे गली से चलते हो तो ऐसा लगता है बांग्लादेश में है। भाई बांग्लादेश का, मैं नेपाल का, मैं हिंदी का। मेरे को तो सब, मलाई त सबै मान्छेले धोती धोती भन्छन्, अब के भन्ने कालो मान्छे। गल्ली हेर्नु कस्तो देखेर सुनसान। सो गाइस मैले चाहिँ तरकारीहरू किन्छु भन्ने सोचिरहेको थिएँ, लसुनहरू, तर लास्टै महँगो छ क्या, त्यही भएर मैले त केही किनेन। जब दुई तिनवटा टमाटर मात्रै किनेछु अनि मासु किनेछु क्या, मासु अनि खुट्टा मात्रै किनेछु क्या। खुट्टा चाहिँ भोलि पर्सितिर बनाउने हो, मासु चाहिँ आज बनाउने क्या। सो अहिले चाहिँ म रोड क्रस गरेर उतापट्टि जान्छु अनि साँझ चाहिँ टाइम पाएँ भने ओटिएमतिर जानुपर्छ क्या, वहाँ सस्तो पाउँछ क्या गाइस। उतापट्टि हेर्नु न, परेवाहरू छ क्या, मजाको परेवाहरू छ क्या। यहाँ हेर्नु न, गजबको परेवा छ क्या। हाम्रो भोला दाईले पनि पहिला कबुतरहरू परेवाहरू पाल्नुहुन्थ्यो। बिचरा हाम्रो भोला दाई बित्नुभयो, धेरै मिस गर्छु दाईलाई। I love you दाई, मिस you so much हाम्रो भोला दाई। यो परेवाहरू देख्यो भने मलाई आफ्नो भोला दाईको धेरै याद आउँछ यार। सो गाइस, मैले मासुहरू लिएर आइसकेको छु। अब चाहिँ स्टार्ट गर्नु पऱ्यो फटाफट, किन भन्दा दाईहरू पनि छिटो छिटो आउनुहुन्छ होला। आज फ्राइडेको दिन फटाफट बनाएर फटाफट खानुपर्छ मासु। अब चाहिँ मसला हाल्न लागेको छु। अब चाहिँ यहाँ मैले मसला हालिदिइसकेको छु, गरम मसला। अनि अब हालिदिन्छु जिरा पाउडर हाफ टेबल स्पुन, यति धेरै हाले पनि केही फरक पर्दैन। अनि हाफ टेबल स्पुन हालिदिन्छु बेसार। अनि यसलाई मस्तले पानीमा मिक्स गरिदिन्छु है गाइस। पानीमा मिक्स गरेर मासुलाई मजाले धोएर राखिसकेको छु। ओनियन लगभग ब्राउन भइसकेको छ। अब माथिबाट हालिदिन्छु टमाटर अनि एड गरिदिन्छु मसला। 5देखिबाट 10 मिनटसम्म मजाले भुट्छु अनि बल्ल यसलाई पिसिदिन्छु, हेर्दै जानु होला गाइस। मसलाहरू सबै मजाले भुटिसकेको छ। अब यसलाई मजाले पिस्ने हो है मिक्सरमा। यो चाहिँ मैले पानी अलरेडी भित्र राखेको छु कटोरीमा, यहाँ हेर्न सक्नुहुन्छ। अब तातो त फेरि मिक्सर बिग्रिहाल्छ नि गाइस, सो त्यही भएर मैले पानी तलबाट हालेको थिएँ। अब यसलाई मजाले धुन्छु अनि त्यसपछि चिकनलाई फ्राई गरिदिन्छु। अब चाहिँ यो चिकनलाई मजाले फ्राई गरिदिनु पऱ्यो गाइस। ओह, धन्न आँखामा परेन यार। अब माथिबाट स्वादअनुसार नुन हाल्नु पऱ्यो। यसलाई मजाले भुटेर अनि माथिबाट यसलाई पिसेर यहाँ हाल्न पर्छ गाइस। सो अब यसलाई पिस्न पर्यो। सो गाइस, यो मजाले एकदम भुटिसकेको छ। अब यो पिसेको चाहिँ जो मसला थियो यो पनि यसैमा हालिदिन्छु। अनि यहाँ हल्का मसला छ, यसलाई हल्का सा पानी हालेर अब यसलाई कमसेकम 5देखि 7 मिनटसम्म मजाले सानो फ्लेममा ढाकेर राखिदिने हो गाइस। सो दाईहरू पनि आइसक्नुभएको छ ड्युटीबाट। अब 10-15 मिनटमा रेडी भइहाल्छ सबै। म जबसम्म फटाफट नुहाउँछु अनि फेरि खाना खाने गाइस। ए मासु एकदम स्लो फ्लेममा छोडिदियो, अब पाक्छ आफ्नै आप। धनियाँ चाहिँ गाइस लास्टमा है, यसलाई फ्रिजभित्र राखिदिन्छु। सो गाइस, दाईहरू पनि आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। खुट्टा नधोइकन यी लम्पसार पस्न हो नि यी। अनि उता दाई नुहाएर आइसक्नु भएको छ होइन। खुट्टा हात खुट्टा धुने होइन क्या, होइन हात खुट्टा धुने होइन क्या, यत्तिकै बस्ने हो क्या?
काम गरिरहेको छ भाइ।
पर्खन्थ्यो अहिले तिम्रो भ्लगसँग।
यहाँ पनि यहाँ।
तिम्रो त्यो अलिकति एउटा रुम मात्रै किन्नु जस्तो लाग्छ क्या अब। हेऱ्यो मलाई त फोटो त।
गाइस, नुहाएर पनि सकिसकेको छ र खानाहरू पनि अलरेडी रेडी भइसकेको छ। यसको चाहिँ मैले आगो निभाइदिइसकेको छु, यसको चाहिँ सानो छ। अब चाहिँ खाना स्टार्ट। के खोज्नु अब र खानेकुरा? ए खाना पाकिसकेको छैन अब। के गर्यो? के गर्नु छैन। सो अब स्टार्ट। गाइस, फाइनली रेडी भइसकेको छ है। 1 2 3। सो गाइस फाइनली मासु पाकेर रेडी भइसकेको छ। वा, आउनु त, आउनु त, आउनु त, आउनु त।
तातो भयो यार गाइस, यहाँ त जे भए पनि यार हात जल्यो यार। सो हेर्न सक्नुहुन्छ मासु अनि यो मेरो धनियाँ, मासु,
बौला हो।
धनियाँ धनियाँ। यसलाई गाइस, यसलाई जाम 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 मासु भात खाम
आधा सल्ट, आधा सल्ट, एक salt.
जाम No no जाम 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 मासु भात खाम जाम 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 मासु भात खाम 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 खाम। ये मासु ल भात
चिसै छ यार, आइस त भएको थियो भने
यसो निकालेको निकालेको मासु।
जमानै हालेको केटाले सुत्केरी छ क्या।
हो गिलो भयो भात त।
Not गिलो, टु मच गिलो।
वाह मासु खानु फेरि।
तर भुजासँग खानुपर्छ कि हो भातभन्दा त।
ओ लिम्बू दाइ
तिमी
भयो।
ल भयो। सो यहाँ चाहिँ दाइले भुजासित खाना लाउनु भएको छ, भात नखाइकन हामीलाई यहाँ, अनि दाइलाई भात धेरै भयो अरे।
हजुर। फोटो राखिदिनु।
सो डल्ले खुर्सानी, साबास अर्जुन साबास। हो क्या, दामी बनाइस् अर्जुन, दामी बनाइस् तैँले अर्जुन।
ए दामी भन्नु खोजेको यस्तो गरी यस्तो के हुन्छ त, एउटा कुरा भनेको थियो आधा नै हुन्छ भयो।
गाइस खानाहरू खाएर पनि भ्याइसकेको छ। र साँच्ची मलाई त मजा आयो आयो, दाईहरूलाई पनि मजा आयो कसम, ट्रस्ट मी गाइस। दाईहरूले त तिनटै दाईहरूले कमसेकम एउटा दाईले त तिनचोटि भन्नुभयो, अरू दाईले त दुई दुईचोटि भन्नुभयो क्या, नेपालको याद दिलायो अर्जुन भनेर क्या राकेश दाईले क्या। Thank you so much दाई। ल गाइस भेटौँला अर्को भिडियोमा, बाई बाई, जय नेपाल।